ट्युमर क्यान्सर हुनुभन्दा अगाडि आमा यस्तो छ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र अहिले चाहिँ म चाहिँ ड्युटी हिँड्न आँटेको, ढिलो भइसकिसक्यो। सुन चाहिँ तल गाडी रेडी गर्दैछ, अन्त नानीलाई चाहिँ उता पठाइरहेको छ, किनभने नानीले पछ्याउँछ नि त। त्यसो भए चाहिँ तल गाडीहरू स्टार्ट गर्दैछ, ढिलो भइसकिसक्यो हो। एक त नानी नमानिदिएर खाना नखाइदिएर नानीले हो, पानी पर्दैछ त्यस्तै, कसरी जानुपर्ने हो। अब चाहिँ म चाहिँ लागेको, शीतल त शीतल शीतल खालकै छ दिन त, र पनि हिँड्दा ओर्दा चाहिँ गरम भइहाल्छ। अस्ति चाहिँ हिँड्दा हिँड्दै चप्पल चुट्याएर साइडमा कि हामी चाहिँ लागेको नानीले पचाउँछ भनेर चाहिँ, अन्त नानीलाई पनि तलै निकालिरहेको थिएँ नि त। अन्त के भन्छ निस्केको, नानीले पछ्यायो भने फेरि साह्रो पर्छ बोजूलाई भुलाउनु, त्यही भएर चाहिँ निस्केको। दिन त शीतल भइरहेको छ, अहिले कस्तो हुने हो।
अथवा छैन है।
अथवा त अहिले निस्केको।
हेलो, र अहिले चाहिँ हामी रुम आइपुगेर लुगा सुगा धोइ धाइ गरेर खाना बनाउँदैछ, पाक्दैछ। म्याडम चाहिँ घर बढार्दैछ।
आज 7 बजिसकेछ।
आम्मो, आज त 7 बजिसकेको छ, भात माम पनि बसाएको छैन, माम त अब कुकरमै होला। अन्त आज चाहिँ ढिलो भयो किनभने खासमा त अघि आएको थियो, फेरि जानुपर्ने भएर फेरि निस्क्यौँ हो। सिङताम पुगेर आउँदा आउँदा अलिकति ढिलो भइहाल्यो, रात पनि निकै गइहालेछ। यति बेला त सधैँ त खाना पो खान्थ्यो हामी है, खाइसक्थ्यो नि हो नि।
खाइसक्यो पो, नानीलाई दिइसक्यो।
नानी पनि आज तर नानीले पनि ढिलो खाएर खस के के कचर पचर खाएको छ। गरमले आम्मा हप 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 हप। हिजो चाहिँ म चाहिँ राम्रोसँगले भिडियोमा आउनु पाइनँ। हँ, फ्यान लाउनुपर्छ एकछिन, यो बढाइदिइहाल्नुहोस् न। राम्रोसँगले भिडियोमा आउनु पाइनँ, म चाहिँ थाकेर हैरान भएको थिएँ नि त हिजो त। आम्मामा थाकेर
आज चाहिँ म थाकेको छु नि।
थाक्नु त त्यस्तो होइन कि थाके त होइन, टाउको दुखेर आम्मामा गरम पनि त्यत्तिकै थियो हो।
Today I am feeling
के भयो अरे? Tired?
same to you yesterday.
आम्मामामा यत्तिको चाहिँ इङ्ग्लिस बोल्ने हुनु पऱ्यो नि त। Same to you yesterday.
अन्त म कति चाहिँ हिँडेँ आज सोच न अन्त।
उसको हिँडाइ चाहिँ दह्रो हो, म त गाडीमा बसेको बसेको हो, ऊ चाहिँ कुदेको कुदेको, घाम पनि त्यस्तै लागेको थियो नि त फेरि है। बिहान त तर लागेको थिएन, फेरि अचानक घाम लाग्यो नि त। अन्त
गरम एरियै पऱ्यो नि त फेरि यो रानीपुल एरिया चाहिँ।
अलिकति गरम हेरै पऱ्यो। अन्त हाम्रो बोजू र बोजू र भाइ चाहिँ यहाँनिर, भाइलाई चाहिँ एकछिन आज चाहिँ हेरेको थिएन भाइले फोन, हिजो नि हेरेन होला हौ सायद है।
हिजो एकछिन, आज पनि एकछिन। अब
छिटो।
माग्नु चाहिँ अघि दिउँसो आउँदाखेरि माग्दै थियो, तर दिएन, त्यतिकै यताउता गरेर टार्यो नि त। अन्त अहिले चाहिँ पुरै हामीहरू सबैजना बिजी भयो नि त। बिजी हुँदाखेरि चाहिँ उसलाई दिएको।
सो बाहिरको दृश्य,
नदिएको न।
सब्जी चलाऊ। सब्जी आज चाहिँ चिकन खानु मन लागेर चिकन बनाउँदैछौँ है। मलाई चाहिँ खासमा चाहिँ अर्कै खानु मन लागेको थियो, फेरि बोजू पनि हुनुहुन्छ हो। बोजूले
पानी बन्द गर्दैन न।
चाहिँ निकै भएको थियो नि त चिकन नखानु भएको, त्यही भएर चाहिँ
निस्केको भन्नु।
चिकन आज अर्कै स्मोकी भएछ नि, स्मोकी भएर डढेको डढेको खालको क्या। मलाई चाहिँ तर यस्तै मनपर्छ है गाइस, त्यो भन्दा नि हो।
दुइटै पासुला पल्टिन आँट्यो मेरो, दुइटै पासुला पल्टिन आँट्यो। यस्तो धाए टाउको दुखेको त्यस्तै
हो र।
पासुला आधी घन्टाहरू हिँड्ने बाटोहरू पनि थियो। अन्त कस्तो चाहिँ कुदायो होला त्यो मान्छेले मलाई। आज चाहिँ फेरि यता पानी बन्द भएको थियो, उता चाहिँ आउँदै थियो। अन्त भाँडा पनि यता
यता चाहिँ फेरि म्याडम बेसी एक्टिभ भएर।
होइन, मलाई याद भएन नि त कुन चाहिँ हो, भयो नि त बेल।
अन्त जान्दैन भने छुँदै नछुनु,
होइन, पानी पुरा गइरहेको थियो नि त, that's why.
त्यस्तो हो कुरा।
अब चाहिँ एकछिन फ्यानमा बसिदिन्छु, यस्तो गरम भयो। प्लस खाना पनि यस्तो मजाले खान्छु कि खान्छु, बहुत भूख लगी है आज, हमने खाजा नहीं खाया ऐसा लगता। ए खाएँ त है, खाएँ खाजा कि, तर खाएको जस्तै भए लागेकै छैन। के के गर्नुपर्छ पो छ गाइस। भोलि झन् डरलाग्दो रनिङ छ नि, तर भोलि हिँड्नु चाहिँ पर्दैन मेरो कि रनिङ छ। पर्सि छ डरलाग्दो, पर्सि छ अरे सुमी डरलाग्दो चाहिँ। गाडी नजाने जग्गा छ अरे हो, प्लस त्यहाँनिर चाहिँ सबै हिँड्ने छ अरे। आज पनि दुई तिनवटा स्किप गरेँ मैले, स्किप गर्नै नै पऱ्यो किनभने त्यहाँनिर चाहिँ मान्छेहरू छैन भनेर भन्दै थियो र चाहिँ स्किप गरेँ। त्यसले गर्दाखेरि चाहिँ हामीले खासमा मेरो खासमा दिउँसै सकेको नि, 1:30मा त सकेको थियौँ नि है हौ, 1:30मा सकेको थिएँ। अन्त आएर चाहिँ रुममा बसेको थियौँ, भरे त फेरि फोन आयो नि त अफिसबाट, अन्त एकछिन निस्किने बेला भयो। अन्त गएर आउँदा आउँदा त 6हरू बज्यो। अन्त आउने बित्तिकै म चाहिँ एक क्लास लुगा थियो, भोलि पनि छिटो निस्किनु पर्ने। अन्त लुगा धोइदिइहालेँ, सुमित खाना बनाउनुमा बस्यो, बोजू र नानी फोन हेर्दै बस्यो। अन्त रुमहरू पनि बिहान एकखेप बढालेको थियो, त्यहाँदेखि दिउँसो नानीलाई दिने भएन बोजूलाई। अन्त दिउँसो चाहिँ ए अहिले चाहिँ आएर मैले बढालिदिएको। अन्त अब खानासाना खाएर चाहिँ छ्याप्पै सुत्नुपर्छ। दुईजना के भनेको, के अरे, के चाहियो अरे? थकाइ मेट्नुको लागि म चाहिँ के खानु,
यो सानो सानो मात्रै हो यो त, यो त चिङ्ना।
म चाहिँ के खानु?
तिमी खाऊ न अन्त, बिजर खाऊ, सफ्ट ड्रिङ्क्स।
खाँदैन म, खाँदैन। के अरे, के अरे, के अरे बोजू?
कहिले हो?
प्रकाश काकाले के
प्रकाश काका पनि दिल्ली गएको छ नि।
ट्रिटमेन्ट चलिरहेछ त काकाको, ट्रिटमेन्ट चलिरहेको छ बिमारको। प्रकृति ज्वाइँ काकी र काका गएको छ नि। अस्ति हामीहरू गएको भोलिपल्ट जानेवाला थियो, के अरे तपाईँले किन गएको यिनीहरू भन्दै थियो नि आमा भाउजूहरू। हौ त्यो टाइममा चाहिँ हौ त्यो भोलिपल्ट, त्यसको भोलिपल्ट चाहिँ उनीहरू दिल्ली जाने भएको थियो नि त। अन्त उतै छ जस्तो लाग्यो, दिल्लीमै छ, ट्रिटमेन्ट चलिरहेछ जस्तो लाग्यो। के पो भएको हौ? ए के पो त्यो छिप्पिएर के पो हुन्छ, यस्तो हुन्छ, के पो भन्छ, अल्सर, अल्सर पनि होइन, उयो हुनुभन्दा अगाडि, क्यान्सर हुनुभन्दा अगाडि हुन्छ नि, ट्युमर, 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 क्यान्सर हुनुभन्दा अगाडि अरे आमा यस्तो छ, ट्युमर भएको अरे हौ। केमा ट्युमर भएको त्यो चाहिँ थाहा भएन। एकखेप मैले हस्पिटलमा एसएनएममा पनि काका साह्रै भएर भेटेको थिएँ नि, माइजूको अपरेसनको टाइममा जस्तो लाग्यो, माइजू अपरेसन भएको थियो नि त्यो टाइममा चाहिँ मैले काकालाई भेटेको थिएँ, सिरियस थियो त्यतिखेर पनि काका, एडमिटेड त होइन, बाहिर थियो, बसिरहेको थियो हिँड्नु नसकेर, विथ काकी एन्ड प्रकृति। हजुर उतै भएको छ। त्यस्तै हो गाइस, अब के गर्नु, अब खानासाना खायो ओऱ्यो, त्यहाँदेखि सुत्ने त हो है। आजको भ्लग त्यस्तै भइहाल्यो, अब भोलि के हुन्छ कसो हुन्छ है, भोलि भेटौँ। किनभने दुईजना पनि थकाइ मेट्ने दबाई खाँदै रहेछ, अब म के गर्नु एक्लै, दुईजनाको गफ अर्कै हुन्छ, मेरो गफ अर्कै हुन्छ हो। अन्त भोलि भेटौँ होला गाइस, बाई बाई।